हामी आज जुन घरमा आइपुगेका छौँ, एउटा ठुलो चाहिँ घटनामा एउटै परिवारका 6-6 जनाले शहादत प्राप्त गर्ने भनेको चाहिँ एउटा बडो चाहिँ मार्मिक परिघटना हो भन्ने कुरा हामी सबैले महसुस गरेकै छौँ। र म ती परिवारका अहिले त्यसमा जीवित रहेका बुवा र मम्मीसँग र अन्य परिवार सहित परिवारसँग पनि भेट भयो। म तपाईहरु सबैलाई यो कार्यक्रमको आयोजकहरूलाई विशेष रूपले धन्यवाद भन्न चाहन्छु। यो पटकको चाहिँ कार्यक्रमहरूमा पार्टीका साथीहरूले शहीद परिवारहरूसँग भेटघाट गराउने, शहीदहरूलाई सम्मान गर्ने जो कार्यक्रम राख्ने गर्नुभएको छ त्यसको लागि पनि म धन्यवाद भन्न चाहन्छु। हिजो मात्रै मैले बाँके जिल्ला नेपालगञ्जमा पनि शहीद परिवारकै घरमा खाना खाने व्यवस्था गर्नुभएको रहेछ। अनि तपाईहरुले सायद चिन्नु पनि हुन्छ होला, राणाभाट, डम्बर राणाभाटको घरमा। र हिजै केही शहीदहरूको शालिग अनावरणको कार्यक्रम पनि भयो र त्यसले एउटा सन्देश गएको छ। तपाईहरुलाई सायद थाहा होला, अहिले हाम्रो पार्टीले चाहिँ अब जनतासँगको हाम्रो सम्बन्ध अलि कमजोर हुन गयो। हामीले जुन वर्ग जुन समुदायको निम्ति भनेर क्रान्ति गर्यौं त्यो वर्ग र समुदाय तिनीहरूका माग र मुद्दाहरू अलिकति कमजोर जस्तो भएका छन्। अब हामी त्यसलाई सच्याउनु पर्छ। अब शहीद परिवारसँगको हाम्रो संवाद अन्तर्क्रिया भेटघाटलाई पनि बढाउन पर्छ। बेपत्ता योद्धाका परिवारलाई पनि, घाइते अपाङ्गलाई र अनि हामीले हिजो क्रान्तिमा जनयुद्धमा जुन वर्ग समुदायका जे माग लिएर हामीले आन्दोलित गरेका थियौं ती समुदायतिर नै हामी फर्किनुपर्छ। हाम्रो वर्ग त्यही हो, हाम्रो समुदाय त्यही हो, हाम्रो पहिचान पनि त्यही हो भनेर हामीले एउटा संकल्प गरेका छौं र तपाईहरुले देख्नुभएको छ अहिले देशैभरि नै त्यो प्रक्रिया सुरु भएको छ र हामी अब एउटा अभियान चलाउँदैछौँ, फेरि सबै चाहिँ वर्ग समुदायतिर फर्किने अभियान। अब त्यसैको एउटा कडीको रूपमा आज यहाँ यो तुलसीपुर नगरपालिकाभित्रै पर्छ नि हैन, 8 नम्बर ओडामा यो कार्यक्रमको आयोजना गरिएको छ। र मैले के चाहिँ मात्रै भन्न चाहन्छु भने अहिले तपाईहरुलाई भन्दा खास गरी शहीद र बेपत्ता योद्धाका परिवारलाई यो पटक मैले प्रधानमन्त्री हुँदा पहिला निर्णय गरिएको तर आधिकारिकता प्राप्त नगरेको जनयुद्धका शहीदहरूलाई राष्ट्रिय शहीद घोषणा गर्ने कुरा अड्किराखेको थियो झन्डै 17-18 वर्षदेखि। त्यसलाई चाहिँ मैले धेरै मेहनत गरेर पहिला त त्यो पुराना माइनेटहरू क्याबिनेटका खोजेर अनि क्याबिनेटबाट निर्णय गरेर अनि राजपत्रमा प्रकाशित पनि गरेर हाम्रा जनयुद्धका सबै शहीदहरूलाई पनि र जनआन्दोलनका शहीदहरूलाई पनि राष्ट्रिय शहीद घोषणा गराउने काम यो पटक मैले गर्न सकेँ। मलाई त्यसमा चाहिँ केही न केही सन्तुष्टि पनि छ, गर्व पनि छ। म सबै शहीद परिवारजनलाई र बेपत्ता योद्धाका परिवारजनलाई पनि यो कुरा भन्न चाहन्छु। यो हामी सबैको चिन्ताको विषय थियो। हाम्रा छोराछोरीहरू, हाम्रा परिवारका सदस्यहरूले यत्रो बलिदान गरे परिवर्तनको निम्ति, तर तिनको चाहिँलाई राष्ट्रिय शहीदै नभनिने, सम्मान पनि नगरिने हो कि भन्ने देशैभरि चिन्ता थियो। त्यो चिन्ता यो पटकदेखि म तेस्रो पटक प्रधानमन्त्री हुँदा चाहिँ त्यो समाधान भएको छ।
नमस्कार, म लोक तथा दोहोरी गायिका टिका सानु। तपाईहरू यतिखेर हेर्दै हुनुहुन्छ गुवा नेपाली टिभी युट्युब च्यानल, त्यसै गरी गुवा नेपाली टिभी फेसबुक पेजबाट हाम्रो यो भिडियो हेरिराख्नु भएको छ। तपाईहरू सबैजनालाई धन्यवाद भन्न चाहन्छु। तपाईहरू पहिल्यै यसको सदस्य बनिसक्नु भएको छ भने thank you so much. यदि बन्नु भएको छैन भने भर्खरै सब्सक्राइब गरेर जोडिहाल्नुहोला गुवा नेपाली टिभीमा भने लाइक गरेर फेसबुक पेजमा जोडिनुहोला। राम्रा राम्रा भिडियो हेर्नको लागि हामीसँगै सहयात्रा गर्नुहोला। हस्त धन्यवाद, नमस्कार।